अब घाँस बाँस कपासको लागि मान्छे सङ्घर्ष गरिरहेको छैन संसारमा धेरै मान्छेहरू। अब सङ्घर्ष ह्याप्पिनेसको लागि गरिरहेको छ। आउँदैन, गाडी आउँछ ह्याप्पिनेस आउँदैन, केटा आउँछ ह्याप्पिनेस आउँदैन, केटी आउँछ ह्याप्पिनेस आउँदैन। त्यो त बिहे भएपछि छर्लङ्गै हुन्छ। अब मन रातमा पनि व्यस्त, अब मन दिउँसो पनि व्यस्त। यो दुष्चक्रमा फसेपछि यसको परिणामस्वरूप अनि डिप्रेसन जस्तो, एङ्जाइटी डिसअर्डर जस्तो थुप्रै किसिमका मानसिक रोगहरू देखा पर्न थाल्छ। WHOले घोषणा गरिसकेकै छ कि सन् 2030 सम्ममा मानसिक रोग संसारको नम्बर 1 मा आउँदैछ।
ओहो।
त्यो जीवन बाहिरबाट हेर्दा त शरीर हो, अलि भित्र गयो भने मन हुन्छ, त्योभन्दा भित्र गयो भने बुद्धि हुन्छ, त्योभन्दा भित्र गयो भने प्रकृति हुन्छ, त्योभन्दा भित्र गयो भने चेतना हुन्छ।
ओहो।
त्यो जमात एउटा विशाल जमात मेन्टल प्रब्लममा टुङ्गिँदैछ। विशाल जमात भनेको अरबौँको सङ्ख्यामा। पछि गएर तिनीहरू एकदम जीवन हल्कासँग बाँच्न सफल भयो।
ओहो।
उनीहरूलाई डिप्रेसन नहुने किन त भन्नाले उनीहरूले त्यस्तो इन्फर्मेसन घुसाएन। अबको युग ब्ल्याक एन्ड व्हाइटै हुन्छ। यो इन्लाइटेन बिइङ्सहरू अथवा इन्लाइटेन हुन बाटोमा लागेकाहरू, यो खत्तमहरू।
You are watching Latest Nepal.
गुरुदेव, मैले हजुरको सङ्गतमा आइसकेपछि पनि एउटा कुरा के देखेँ भने अहिले हाम्रो भौतिक जगतमा मानव सभ्यताले जसरी फड्को मारिरहेको छ, तर मानसिक रूपमा मान्छेहरू झन् झन् पीडित हुँदै गइराखेको पाइयो। यसको कारण के होला, अर्थात् यसबाट चाहिँ कसरी बाहिर आउन सकिन्छ?
यसको कारण यहाँले नै भनिसक्नुभयो कि भौतिक जगतमा मान्छेले फड्को मार्दै गइरहेको छ र मानसिक समस्या कम भइरहेको छैन। यो भौतिक जगतले फड्को मार्नु नै मानसिक समस्या आउनुको कारण हो। किनभने पहिलाका मान्छेहरूको सारा ध्यान के हुन्छ, घाँस बाँस कपासलाई कसरी व्यवस्था गर्ने। उनीहरूलाई बिहानदेखि बेलुकासम्म घाँस बाँस कपासको लागि चिन्तन गर्ने फुर्सद हुँदैन, काममा लाग्नुपर्छ। विचार गर्ने फुर्सद हुँदैन, काममा लाग्नुपर्छ। त्यसकारण धेरै काममा केन्द्रित भएपछि, कर्ममा केन्द्रित भएपछि मन बरालिँदैन। शरीर र मनको स्वभाव कस्तो हुन्छ भने शरीरलाई धेरै क्रियाशील बनायौँ भने, हामीले पर्याप्त क्रियाशील बनायौँ भने अनि मन चाहिँ बिस्तारै शान्त हुँदै जाँदो रहेछ। अनि शरीरलाई क्रियाशील बनाइदिएनौँ हामीले भने मन क्रियाशील हुँदो रहेछ। अहिलेको जमानामा हाम्रो प्राय मान्छेहरूको काम के भयो त भन्नाले शरीरलाई स्थिर राख्ने र मनलाई चलाइदिने भयो। किनकि अब घाँस बाँस कपासको लागि मान्छे सङ्घर्ष गरिरहेको छैन संसारमा धेरै मान्छेहरू। अब सङ्घर्ष ह्याप्पिनेसको लागि गरिरहेको छ। जस्तै सहरका बासिन्दाहरूले घाँस बाँस कपासको लागि केही पनि सोच्दैन, किनकि त्यो सोच्नु पर्दैन। अब उनीहरूले त के गर्दा खुसी हुन्छ, मोटरसाइकल किन्दा हुन्छ कि गाडी किन्दा हुन्छ कि नयाँ घर पो बनाउँदा हुन्छ कि काठमाडौँमा एक टुक्रा अथवा पोखरामा एउटा जमिन भइदिए पो हुन्छ कि, यसरी ह्याप्पिनेस खोज्छन्। अहिले बेसिक निड त पुरा भइसक्यो। र यो ह्याप्पिनेस जति जति मान्छेले खोज्दै जान्छ त्यति त्यति मान्छे अनह्याप्पी हुँदै जान्छ। किन भन्नाले ह्याप्पिनेसको स्रोत भनेको संसार होइन, सम्पत्ति होइन, पद होइन, प्रतिष्ठा होइन, सम्मान होइन। अनि मान्छेले खोज्ने भनेकै ह्याप्पिनेस। त्यो धन त बाहिरै खोज्ने हो, पद पनि बाहिरै खोज्ने हो, प्रतिष्ठा पनि अरूबाट खोज्ने हो। तर आनन्द खुसी भनेको बाहिर खोज्ने चिज होइन, किनकि त्यसको स्रोत केमिस्ट्री हो, केमिकल हो। त्यो केमिकल आफैभित्र छ। त्यसकारण मान्छे खोजिरहेको ह्याप्पिनेस खोज त ठिकै हो, तर खोज्ने मान्छेको अहिलेको जमानामा डिरेक्सन के भयो? संसार भयो। जहाँ गाडी छ उसले त्यहीँ ह्याप्पिनेस खोज्छ, जहाँ केटी छ त्यहीँ ह्याप्पिनेस खोज्छ, जहाँ केटा छ त्यहीँ ह्याप्पिनेस खोज्छ। तर ह्याप्पिनेस त्यहाँ आउँदैन। गाडी आउँछ ह्याप्पिनेस आउँदैन, केटा आउँछ ह्याप्पिनेस आउँदैन, केटी आउँछ ह्याप्पिनेस आउँदैन। त्यो त बिहे भएपछि छर्लङ्गै हुन्छ। त्यसकारण ह्याप्पिनेसको दौर हो यो। दौर भनेको खोज हो। यो हाम्रो चरण ह्याप्पिनेसको चरण हो, ह्याप्पिनेस खोजको चरण। मानव सभ्यता अहिले घाँस बाँस कपासको खोजको चरणबाट पार गर्दै खुसीको खोजको चरणमा प्रवेश गरेको अवस्था, राइट?
अब उसले जसरी गाँस बास कपास बाहिर खोज्दै ल्याए हो, त्यस्तै उसलाई के लाग्यो भन्नाले ह्याप्पिनेस पनि बाहिरै होला। तर ह्याप्पिनेसको स्रोत भित्र भएको कारणले गर्दा ऊ जति जति खोज्दै जान्छ बाहिर, त्यति त्यति ऊ भित्र भ्रममा पर्दै जान्छ र जति जति भ्रममा पर्दै जान्छ त्यसले त्यति बढी पीडा दिन्छ। त्यो पीडा चर्को हुँदै रातको निद्रा पनि जुन दिनमा बर्बाद गरिदिन्छ त्यो दिनबाट उसलाई मानसिक समस्या सुरु हुने उपक्रम बन्छ। ठ्याक्कै त्यहाँबाट सुरु हुँदैन, सुरु हुने उपक्रम भनेको भूमिका बनिदिन्छ। अनि लामो समय सुत्न सकेन भने रातभरि उसले नेगेटिभ सोध्छ, गलेको हुन्छ शरीर, त्यसपछि उसले एक्सनमा जान सक्दैन किनकि ऊ गलिसकेको हुन्छ। जति उसको स्पिडमा काम हुनुपर्ने हो काम हुँदैन। काम नहुनासाथ व्यस्त भएन, व्यस्त नहुनासाथ मन व्यस्त भइदिन्छ फेरि। अब मन रातमा पनि व्यस्त, अब मन दिउँसो पनि व्यस्त। यो दुष्चक्रमा फँसेपछि यसको परिणामस्वरूप अनि डिप्रेसन जस्तो, एङ्जाइटी डिसअर्डर जस्तो थुप्रै किसिमका मानसिक रोगहरू देखा पर्न थाल्छ।
भनेपछि अब हाम्रो भौतिक जगतमा त बिस्तारै मान्छेहरूले काम गर्न नै लगभग छोडिसक्ने जस्तो त्यसरी विकास भइरहेको छ। अब बिस्तारै रोबोटको युग आउँदैछ, अब कामहरू सबै रोबोटले गर्ने हुन्छ। त्यो भएपछि त मान्छेसँग फुर्सदै फुर्सद हुने भयो। भनेपछि अब उनीहरूले हाम्रो बाहिरको भौतिक जीवनलाई र आध्यात्मिक जीवनलाई, आफ्नो भित्रको यात्रा, अन्तर्मनको यात्रा र बाहिरको यात्रालाई सन्तुलित गर्न सकेनन् भने त झनै मानसिक रोगीहरू बढ्दै जाने भए।
डेफिनेटली। त्यसकारण यही कुरालाई मध्यनजर राखेर WHOले घोषणा गरिसकेकै छ कि सन् 2030 सम्ममा मानसिक रोग संसारको नम्बर 1 मा आउँदैछ।
ओहो।
त्यो त WHOले घोषणा गरिसकेको कुरा, राइट? किनभने तपाईले अघि जुन उद्गार पोख्नुभयो नि, कुरो त्यही हो कि अब युग चाहिँ AI मा जाँदैछ, आर्टिफिसियल इन्टेलिजेन्समा। अनि गभर्मेन्टले पनि सबै ठाउँको काम रोबोटलाई नै दिन्छ, रोबोटलाई। अनि मान्छेलाई बेसिक इन्कम भनेर, युनिभर्सल बेसिक इन्कम भनेर उसलाई भत्ता दिएर बचाउँछ, राइट? भनेपछि मान्छेसँग त अबको दौरमा, अबको चरणमा मान्छेसँग फुर्सद बाहेक केही पनि नहुने भयो। अबको 2030 पछि या 40 पछि या 50 पछि भनौँ न, हामी सन्निकट त्यो युगमा छौँ जहाँ शारीरिक काम अनिवार्य चाहिँ हुँदैन। भनेपछि त्यो युगमा दुई किसिमका मान्छे देखिने भयो। प्रष्टै रूपमा एकातिर एकदमै अँध्यारो भयो भने अर्कोतिर एकदमै उज्यालो भइदिन्छ। जस्तै यता अँध्यारो छिपिँदै जाँदा उता उज्यालो छिपिँदै जान्छ पश्चिममा, पश्चिममा फेरि उज्यालो छिपिँदै गयो भने यहाँ अँध्यारो छिपिँदै जान्छ, राइट?
हजुर।
यो ब्यालेन्स यस्तै हुन्छ, प्रकृतिको ब्यालेन्स, जसलाई इन एन्ड याङ भनेर पनि हामीले बुझ्न सक्छौँ। त्यसकारण एक जमात मान्छे फुर्सदै फुर्सद भएको कारणले गर्दा ऊ इन्लाइटेन्ड हुनको लागि, ऊ अहिलेभन्दा बढी स्वस्थ हुनको लागि, अहिलेभन्दा बढी शान्त हुनको लागि, यानि जीवनको रहस्य खोज्नको लागि अहिले त धेरै मान्छेसँग फुर्सद छैन। रुचि भएर पनि बाध्यताको, खान पेटको सवालको कारणले, पापी पेटका सवाल है भन्दै हो, उनले जिन्दगीलाई बर्बाद पारिदिन्छ। किन भन्नाले भोजनमा मात्रै ध्यान जाने मान्छेहरू, समय त्यहाँ लगाउने मान्छेहरूले त मुक्ति खोज्दैनन्, जीवनको रहस्य खोज्दैनन्। जीवन के हो भन्दा पनि यसलाई के बनाउन सकिन्छ भन्ने पनि त कुरा हो। जीवन बाहिरबाट हेर्दा त शरीर हो, अलि भित्र गयो भने मन हुन्छ, त्योभन्दा भित्र गयो भने बुद्धि हुन्छ, त्योभन्दा भित्र गयो भने प्रकृति हुन्छ, त्योभन्दा भित्र गयो भने चेतना हुन्छ, राइट?
ओहो।
यस्ता धेरै चरणहरूको यात्रा जसलाई अन्तर्यात्रा भनिन्छ, त्यहाँ अन्तर्यात्रा गर्ने बाटो त अहिले त अवरुद्ध छ धेरै मान्छेहरूको, राइट? तर बिस्तारै त्यो युग आउँदा जहाँ रोबोटले काम गर्छ, त्यो त सबैलाई अवसर भयो अन्तर्यात्रा गर्ने। अब जो अन्तर्यात्रा पनि गर्दैनन् र बहिर्यात्रा पनि गर्दैनन्, बहिर्यात्रा गर्नै परेन, रोबोटले गरिदियो, राइट?
हजुर।
अन्तर्यात्रा उनीहरूले गरेन भने त्यो जमात, एउटा विशाल जमात मेन्टल प्रब्लममा टुङ्गिँदैछ। विशाल जमात भनेको अरबौँको सङ्ख्यामा मान्छे मेन्टल, अनि अरबौँको सङ्ख्यामा मान्छे मेन्टल प्रब्लम एकातिर देखिनेछ भने अरबौँको सङ्ख्यामा फेरि इन्लाइटेन्ड बिइङ्स पनि आउने द्वार खुल्दै जान्छ, किनकि अब त अवसर छ, राइट? यो पानीले या हावाले या कुनै पनि प्रकृतिका घटनाले मान्छेलाई कि उचाल्छ कि पछार्छ। जस्तै पानीमा डुबेर पनि मान्छे मर्छ, त्यही पानीको करेन्ट निकालेर फेरि जीवन सजिलो पनि पार्छ मान्छेले। त्यही पानी हो, एउटा प्रयोगमा ऊ मर्छ डुबेर, अर्को प्रयोगमा प्रयोग गर्न नजानेर डुबेर मर्छ, प्रयोग गर्न जाने भने बिजुली निकालेर त्यसबाट उनले सहज जीवनलाई बनाउन सक्छ, होइन त? त्यसकारण यो युगको यस्तो युग आउँदैछ, यो युगमा पनि एक जमात मान्छे इन्लाइटेन्ड हुने मान्छेहरूको दर बढ्दै जान्छ, त्यो स्पिडमा बढ्दै जान्छ र बर्बाद हुने मान्छेहरूको स्पिड पनि त्यही हिसाबले बढ्दै जान्छ। अनि अब प्रश्न उठ्छ, त्यसो भए त्यसमा एक जमात मान्छे सिद्धिनु नै पर्ने हो। त्यसैलाई कर्मवाद भनिन्छ अध्यात्ममा। उनले पूर्व जन्ममा या यही जन्मको सुरुवातमा गरेका जुन विचार, उनका जुन भावना, उनले हेरेका फिल्म, उनले सुनेको समाचार, उनले गरेको सङ्गत, त्यो जम्मै गलत पर्यो भने यो मान्छेको परिणाम त्यही हो। उनीहरूलाई जोगाउन सक्दैन, किनकि उनीहरूले गल्ती कतै गरिसक्यो। खाल्डो आफैले खनिसकेपछि ठुलो भएपछि त त्यसमा खस्ने सम्भावना त बढी हुन्छ। खाल्डो जति गहिरो खनिन्छ नि त्यहाँबाट बाहिर निस्कने सम्भावना त्यति नै कम हुँदै जान्छ। त्यसकारण मान्छेले त पूर्वजन्मदेखि खाल्डो खन्दै आएको, यो जन्ममा पनि खाल्डो कसरी खन्छ भन्ने रिसर्च आधारमा कुरा गर्नुपर्छ मैले, किनकि पूर्वजन्मका कुरा भनेको धेरै मान्छेको लागि केवल विश्वास हो, कसैले यसलाई मान्दैन, कसैले मान्छ, तर विज्ञानलाई त त्यसो भन्न मिल्दैन। विज्ञानको सबभन्दा बढी प्रयोग हुने अमेरिका जस्तो देश, अमेरिकामा एउटा प्रयोग के भएको थियो भने फिल्म हेर्ने मान्छेहरू छन् नि, कस्ता खालका फिल्म हेर्छन्, एउटा मारघाटका फिल्म मात्रै, क्राइम्सका फिल्म मात्रै हेर्ने मान्छे, तिनीहरूमाथि रिसर्च गरियो, ट्र्याक गरियो। ट्र्याक गर्नु भनेको उनीहरूलाई फलो गरियो वर्षौँसम्म। अनि एकाथरी मान्छे त्यो हल्का फिल्म हेर्ने, जस्तै चाहिँ हँसाउने फिल्म, लाफ्टर च्यालेन्जहरू हेर्ने, लाफ्टर मुभीहरू हेर्ने, यस्ता हल्का हल्का जसले मनलाई चाहिँ एकदमै खुसी बनाइराख्ने खालको त्यस्ता फिल्म हेर्ने एक जमात। त्यो दुई जमातलाई पछ्याउँदा पछि के रिसर्चको परिणाम निस्क्यो त भने जसले क्राइमका मुभीहरू हेरे, त्यसरी हेर्दै हुर्के ती केटाहरू पछि गएर संसारप्रति साह्रै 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 शङ्काको दृष्टिले हेर्न पुगे। उनलाई कुनै कुरामा भरोसै नहुने, कुन बेला के हुन्छ, जस्तै उनले फिल्म त्यही हेरेको, कुन बेला मलाई गोली हानेर मारिदिन्छ, कुन बेला मेरो श्रीमतीले मलाई धोका दिइदिन्छ, कुन बेला मेरो श्रीमानले अर्को ल्याउँछ, अथवा चाहिँ छोराछोरी कुन बेला बिग्रिन्छ, फिल्ममा त त्यही हेरेर आएको हुन्छ उसले। अनि त्यो कुराबाट ऊ जिन्दगीभर सञ्चालित हुन्छ। त्यसकारण ऊ संसारमा खुसी हुँदैन। किन हुँदैन त भन्नाले उनले सुरुमा आफूलाई दिएका इन्फर्मेसन्सहरू फिल्मको माध्यमबाट त्यस्तै पर्यो। यसको उल्टो जो लाफ्टर मुभिजहरू हेर्छन्, जसमा चाहिँ हल्का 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 मनोरञ्जन हुन्छ, जसमा हाँस्ने मात्रै उद्देश्य, हँसाउने मात्रै हुन्छ, पछि गएर तिनीहरू एकदम जीवन हल्कासँग बाँच्न सफल भयो।
ओहो।
उनीहरूलाई डिप्रेसन नहुने। किन त भन्नाले उनीहरूले त्यस्तो इन्फर्मेसन घुसाएन जुन इन्फर्मेसनले अर्को मोमेन्टमा के हुन्छ थाहा नै हुँदैन, किनकि क्राइम मुभीमा त त्यही हुन्छ, श्रीमतीसँग एकदम प्रेम भएको घटना भोलिपल्ट गएर डिभोर्स भइरहेको हुन्छ अथवा हत्या गरिरहेको हुन्छ, छोराछोरीको बिचमा एउटा गजबको प्यार देखाउँदा देखाउँदै अर्को पोइन्टमा चाहिँ हत्या भइरहेको हुन्छ। त्यस्तो मुभी, त्यस्तो क्राइम मुभिजहरू हेर्नेहरू होल लाइफ सफरिङ गर्ने, उनीहरू खुसी नै हुन नसक्ने र अरूलाई खुसी पार्न नसक्ने। जबकि त्यो ह्याप्पी मुभी हेर्नेहरू त्यो जमात छ, रिसर्चमा यो दुईको कुरा आएको छ। अब त्यस्तै आध्यात्मिक मुभी हेर्ने मान्छे होलान् हो। अहिले त मुभीभन्दा पनि पछाडि नेटमा सर्च गर्ने, कस्ता खालका हामी कुरा सर्च गर्छौँ सानो बेलामा, त्यसले जिन्दगीभर प्रभाव पार्दो रहेछ, जिन्दगीभर। त्यसकारण हामीलाई सानै उमेरदेखि जसरी हुर्काइयो त्यो सबभन्दा क्रुसियल पोइन्ट बन्छ बाँकीको जिन्दगीमा। उदाहरणको लागि हाम्रो ब्रेन हिप्नोटाइज हुने एउटा अवस्था हुन्छ जसलाई थेटा लेभल भनिन्छ। अहिले हामी बिटामा छौँ, 5वटा लेभल हुन्छ, बिटा, अल्फा, थेटा अनि डेल्टा र गामा। यो इलेक्ट्रिकल हाम्रो फ्रिक्वेन्सी जुन छ ब्रेनमा, ब्रेनले निकाल्ने इलेक्ट्रिसिटी, त्यसको आधारमा 5वटा लेभल हुन्छ ब्रेनको। अहिले हामी विचार, बुद्धि, तर्क, गणित चाहिँ यसरी चलाइरहँदाखेरि हामी बिटा लेभलमा हुन्छौँ। अनि अलिकति रिल्याक्स हुँदै गयो, मेडिटेटिभ हुँदै गयो भने अल्फा लेभलमा हुन्छौँ। तर त्योभन्दा पनि झुम्म पर्दै गयो, झुम्म जस्तै सुत्न अगाडि हामी झुम्म चाहिँ हामी आलस्य हुँदै जान्छौँ नि, दिमागले केही सोच्न छोडिदिन्छ। त्यो अवस्था पार गरेपछि त सुत्छ हो, दिमागले सोचिरह्यो भने त सुत्दैन।
हजुर।
त्यसकारण ऊ बिटाबाट ठेटामा आउनुपर्छ, बिटाबाट अल्फा अल्फा हुँदै ठेटामा आउँछ। ठेटामा आइसकेपछि अनि चाहिँ निदाउदिन्छ, निदाउँदाखेरि ऊ डेल्टामा पुग्छ, राइट। अब मेडिटेसन भनेको डेल्टामा पुग्नु होइन, गाम्मामा आउनु फेरि, राइट। त्यो अर्कै पार्ट भयो। यसरी मान्छे निदाइदिँदा जुन निदाउन अगाडि ठेटा भन्ने लेभल पार गर्नुपर्छ, यो हिप्नोटिक स्टेट हो, राइट। बच्चाहरूको हकमा 7 वर्षसम्म बच्चाहरू लगभग यही स्टेटमा रहन्छ, ठेटा स्टेटमा।
हजुर।
यो 7 वर्षभित्र उसले जे जे कुरा उसलाई सिकाइयो ऊ जिन्दगीभर त्यसले प्रभावित गर्छ उसलाई। उसले 7 वर्षभित्र हेरेका फिल्म, हेरेका आमा बाबाको झगडा, साथीभाइको मुक्का, त्यो सारा कुराले उनको जिन्दगीभर प्रभावित गरिरहन्छ, राइट। त्यसकारण यो अधिकांश मान्छेहरू यो संसारमा बर्बाद हुनुको कारण के हो त भन्नाले उनीहरूले हेर्ने फिल्म, उनीहरूले सुन्ने समाचार, उनीहरूले भेट्ने मान्छे, खास गरी 7 वर्ष अगाडि र त्यसपछि पनि प्रभावित भइरहन्छ, किनकि समाचार त बच्चाहरूले हेर्दैनन्। त्यसपछि पनि हामीले कस्ता खालका समाचार सुनिरहन्छौँ, नेगेटिभ समाचार बढी सुन्यौँ भने त्यो समाचारले जिन्दगीभर हामीलाई यो संसारप्रति इन्सेक्योर फिलिङ गराउँछ, असुरक्षित फिलिङ गराउँछ। यो रिसर्चको कुरा भन्दैछु। अब जुन कालमा मान्छेहरूसँग फुर्सदै फुर्सद हुन्छ, त्यो बेलामा उनीहरूले यो कुरा बुझेन भने कसरी हामी हिप्नोटाइज्ड हुन्छौँ, कसरी जिन्दगी आबाद हुन्छ, कसरी जिन्दगी बर्बाद हुन्छ, त्यो बुझेन। यसलाई जीवन दर्शन भनिन्छ। जीवन दर्शन बुझेन भने उनीहरूको जीवन सङ्घर्ष हुन्छ, होल लाइफ सङ्घर्षमा बित्छ। र जसले जीवन दर्शन बुझ्छ उनको लागि फेरि जीवनभर उत्सव बनिदिन्छ, जीवन महोत्सव बनिदिन्छ। अबको युग ब्ल्याक एन्ड व्हाइटै हुन्छ। यो इन्लाइटेन बिइङ्सहरू अथवा इन्लाइटेन हुन बाटोमा लागेकाहरू, यो खत्तमहरू, यो पागलहरू, यो डिप्रेस्डहरू, यो पीडितहरू, यो खत्तमहरू अहिले त त्यस्तो छुट्टिँदैन। अहिले के छ भने एकदमै मेन्टली प्रब्लम भएका पनि एउटा वर्ग छ, अनि क्लियर भएका मान्छेहरूको पनि एउटा वर्ग छ। त्यसको बिचमा ठुलो जमात चाहिँ सामान्य मान्छे, हाम्रा बाबा आमाहरू प्राय जसो जिन्दगीको ठुलो सपना हुँदैनन्, ठिकै छ, छोराछोरी हुर्काइयो बसियो, अब नाता नाति हुर्काउलाउँ, त्यसको जीवनमा कुनै उद्देश्य हुँदैन। उनीहरू डिप्रेस पनि भएको हुँदैन, उनीहरू फेरि इन्लाइटन पनि भएको हुँदैन। एउटा ठुलो बफरिङ जोन भनिन्छ यसलाई। ठुलो जनसङ्ख्या भनेको मतलब 50% भन्दा बढी मान्छे त सामान्य मान्छे हुन्, उनीहरू डिप्रेस पनि होइनन्, उनीहरू फेरि चाहिँ इन्लाइटन पनि होइनन्, उनीहरू फेरि जागरुक पनि होइनन्। यो दुईको बिचमा ठुलो वर्ग छ अहिलेको हकमा। तर पछि के हुन्छ त भन्नाले यो बिचको जुन वर्ग छ नि अहिले त्यो घट्छ। यो बिचको वर्ग बिचको किन भएको, खानलाई चाहिँ कमाउनु परेको कारणले हो, ऊ त बाध्य छ। अब जब चाहिँ यो एआईको युग आउँछ त्यो बेला यो बाध्यता समाप्त भएपछि यो वर्गले के गर्छ? अब ठुलो वर्गले कि साधना गर्छ, जीवन दर्शन बुझ्छ र इन्लाइटन हुँदै जान्छ, कि यो वर्ग केही पनि बुझ्दैन, मोज मस्तीमा लाग्दै सुरुमा मोज, पछि चाहिँ जिन्दगी बर्बाद भस्म हुन्छ। सुरुमा चाहिँ मस्ती, पछि शास्ति हुँदै जान्छ र त्यो वर्ग बढ्छ, किनकि ऊ पनि बर्बाद हुनलाई फुर्सद हुन्छ, उसलाई आबाद हुनलाई फुर्सद हुन्छ। अब फुर्सद तपाईँको आबादीको लागि निकाल्ने कि बर्बादीको लागि निकाल्ने भन्ने कुरा तपाईँलाई 7 वर्षको उमेरसम्म के सिकाइयो त्यसले सबभन्दा बढी प्रभाव पार्छ। अब आध्यात्मिक रूपमा पूर्वजन्मको पनि संस्कार रहन्छ त्यहाँ, त्यता नगए पनि 7 वर्षभित्र म कसरी हुर्किएँ त्यो अनुसार मेरो होल लाइफलाई कसरी डिल गर्ने त्यसमा निर्भर हुन्छ। जस्तै काठमाडौँमा हामी जन्मे हुर्क्यौँ होइन, कतिपय मान्छेहरू काठमाडौँमा फुर्सदै फुर्सद छ, किन भन्नाले डाङ्ग घर छ, आफ्नो पुर्ख्यौली घर छ, खास गरी नेवारहरू जो पुस्तौँ पुस्तदेखि युगौँ युगदेखि त्यहाँ छन्, राइट।
अब घरको भाडा खाएर केही नगरिकन बसेका छन्। अनि के गर्ने त भन्नाले बोर भएपछि रक्सी खाने। Can you imagine? त्यसरी बर्बाद भएको फुर्सदको कारणले गर्दा बर्बाद भएको एउटा जमात हुन्छ। अर्को जमात फेरि त्यही फुर्सदलाई प्रयोग गरेर अब मुक्तितिर, इन्लाइटनमेन्टतिर, साइन्सतिर, टेक्नोलोजीतिर, नयाँ खोजतिर, कलातिर, विज्ञानतिर जहाँ लागे पनि हुन्छ नि। हो, कला, साहित्य, विज्ञानतिर लाग्ने पनि बाटो खुलेको छ एक जमातलाई यो फुर्सदको कारणले। अर्को जमातलाई त्यही फुर्सदको कारणले गर्दा रक्सी खाने, जाँड खाने, बर्बादीतिर जाने, पागल हुने पनि मौका खुलेको छ। त्यो अहिले थोरैलाई भएको छ, राइट? अनि एआईको युग भएपछि आधा उधी हुन्छ, आधा यता आधा उता। अहिले आधा उधी छैन, बिचमा ठुलो वर्ग छ।
भनेपछि गुरुदेव, हाम्रो सोसाइटीमा त कतिपय मानिसहरूले 7 वर्षको उमेर पार गरिसकेको छन् होइन? अब कतिपय पारिवारिक योजना बनाइराख्नु भएको मान्छेहरू हुन सक्नुहुन्छ जसले यो भिडियो हेर्दै हुनुहुन्छ। उहाँहरूले आफ्नो सन्तानलाई बेलैमा सही कुरा सिकाएर सही तरिकाबाट हुर्काउन सक्नुहुन्छ। तर अब यो 7 वर्ष उमेर पार गरिसकेका मानिसहरूले अब आफूलाई भविष्यमा चाहिँ यस्ता मानसिक समस्याहरू नआओस् भन्नको लागि के गर्न सक्छन्?
जीवन दर्शन बुझ्ने, सत्सङ्ग गर्ने। जसरी आगोको सामुमा बस्यो भने तातिन्छ, हिउँको सामुमा बस्यो भने चिसिन्छ, त्यस्तै सत्सङ्ग गरियो भने मान्छे फेरि जागृत हुन्छ। जागृत मान्छेहरूको समूहमा या जागृतहरूको सान्निध्यमा राख्यो भने ऊ पनि जागृत हुन्छ। उसले गर्ने अब सत्सङ्ग हो, जीवन दर्शन बुझ्ने हो।
भनेपछि 7 वर्ष उमेर पार गरिसकेका मान्छेहरूले अब जीवनलाई परिवर्तन गर्ने, नयाँ तरिकाले जीवन जिउने भन्ने कुरा आयो। अब यसमा चाहिँ के कस्ता कुराहरू थप्न सकिन्छ? जस्तै अहिले जसरी जीवन गुजारा गरिराखिएको छ, जीवन जसरी चलिराखेको छ, अब यो जीवन परिवर्तन गर्नलाई चाहिँ उनीहरूले के कस्ता कुराहरू अपनाउन सक्छन्?
टाइम म्यानेजमेन्ट, उनीहरूको काम गर्ने बाध्यता छ, परिवारलाई हुर्काउने बाध्यता छ, राइट? यो बाध्यताको बिचबाट अन्तर्यात्रा निकाल्ने भनेको टाइम म्यानेजमेन्ट हो। त्यसकारण कमसेकम बिहानको समय 4 बजेदेखि 5 बजे उठिहाल्ने, अनि 1 देखि 2 घन्टा आफ्नो लागि समय दिने, स्वास्थ्यको लागि, शान्तिको लागि, आनन्दको लागि। त्यसमा के गर्न सकिन्छ? योग गर्न सकिन्छ, ध्यान गर्न सकिन्छ, प्राणायाम गर्न सकिन्छ, प्रवचन सुन्न सकिन्छ, किताब पढ्न सकिन्छ, राइट? त्यसमा त धेरै कुरा गर्न सकिन्छ। यो बिहानको समय टाइम म्यानेजमेन्ट गर्ने हो भने बिस्तारै उनीहरू पनि जागृत हुँदै जान्छ।
अनि यसमा खानपान, आहार विहारको कुराहरू आउँछ नि गुरुदेव, आहार यस्ता कुराहरूलाई कसरी?
आहार विहार विचार, यस्ता कुरा सत्सङ्गले बताउने हो। एउटा छोटो भिडियोले बताउँदैन, सत्सङ्गले बताउँछ।
हजुर, भनेपछि यस्ता कुराहरू थाहा पाउनलाई हजुरसँग आउनु पर्यो, अर्थात् शिविरमा सहभागी हुनु पर्यो।
यति मात्र होइन, यो संसारमा थुप्रै गुरुहरू छन्, तर ती अनुभवी गुरु जो साह्रै अनुभवबाट खारिएका छन् उनीहरूबाट यी कुरा सिक्ने जो कोही होस्।
हुन्छ, हामीलाई समय दिनुभएकोमा गुरुदेवप्रति म एकदमै आभारी छु अनि धेरै धेरै धन्यवाद हजुरलाई।
जय होस्। Thank you, thank you, thank you. जय होस्।
नमस्कार, म म्याग्नेटिस्ट गोपी पुरुष। श्रीमान श्रीमतीको बिग्रेको सम्बन्ध, फसेको पैसा तथा जिन्दगीमा असफलता भोगिरहनु भएको छ भने मलाई सम्झनुहोस्।